नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न विभागहरू गठन गर्नुभएको छ। पार्टीको विधानको 2017 संशोधन सहितको धारा 25(9) बमोजिम आज नेपाली कांग्रेसको विभिन्न विभागहरू गठन गर्नुभएको हो। यसअघि नै संगठन विभाग प्रमुख बनाइएका पूर्व उपसभापति तथा नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठलाई संगठन विभागको प्रमुख बनाउनु भएको थियो। आज विस्तारित समितिको सचिवमा विनय कुमार विश्वकर्मा झापालाई बनाउनु भएको छ। त्यसैगरी सदस्यहरूमा धर्मेन्द्र विक्रम नेमाङ पाँचथर सदस्यहरू, त्यसैगरी भूपेन्द्र कट्टेल इलाम, सुरेश सुब्बा झापा, गुरुप्रसाद भट्टराई तेह्रथुम, सरोज थापा सुनसरी, जनक थापा सङ्खुवासभा, राकेश सिंह पर्सा, चिरञ्जीवी हमाल महोत्तरी, कुमारकान्त झा धनुषा, पवन कुमार यादव सप्तरी रहेका छन्। त्यसैगरी अन्य सदस्यहरूमा अफरोज अन्सारी बारा, तीर्थ पस्खल काभ्रे, ज्योति कोइराला काठमाडौँ, प्रगतिमान रञ्जित काठमाडौँ, शङ्कर थापा काठमाडौँ, मुरारी आचार्य भक्तपुर, उर्मिला केसी ललितपुर, विष्णुकुमार कार्की नवलपरासी सुस्ता पूर्व, गङ्गाधर तिवारी पर्वत, भूगोल थापा गोर्खा, इन्दु शर्मा ढकाल तनहुँ, त्यसैगरी यामबहादुर गुरुङ लमजुङ, राजु खनाल दाङ, अरुण सिंह राठौर बर्दिया, राजेन्द्र गोपाल सिंह पाल्पा, मोहन शर्मा नवलपरासी, जन्मजय तिमिल्सिना बर्दिया, त्यसैगरी धर्मराज गिरी सुर्खेत, कालीबहादुर सहकारी कालीकोट, एनबहादुर शाही मुगु, शेरबहादुर भण्डारी डडेलधुरा, फकिर सिंह कठायत कैलाली, दुर्गादत्त बोहरा कञ्चनपुर, चिन्तामणि भट्ट कञ्चनपुर, पृथ्वीमान गुरुङ चितवन, गणेशबहादुर विष्ट अछाम, भवानी थानी सुर्खेत, कल्पना अधिकारी धादिङ, भरतलाल न्याछ्यो ललितपुर, त्यसैगरी ज्ञानदास प्रजापति भक्तपुर। यसअघि सभापति देउवाले विभिन्न 10वटा विभागहरू गठन गर्नुभएको छ भने आज सचिवसहित अन्य संगठन विभागको लागि अन्य सदस्यहरू थप गर्नुभएको छ। युनाइटेड टिभीका लागि धन्यवाद।